हेलो, गुड मर्निङ, नमस्ते नमस्ते, welcome to my YouTube channel। सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। ओके, फाइनल्ली हामी कुन डाँडाबाट होला हेर्नु त, यस्तो मनोरम दृश्य हेर्नको निम्ति प्लिज हाम्रो युट्युब च्यानल दिप्स म फ्यामिली युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हामी देखाउँदैछौँ तपाईँहरूलाई कहाँको भ्यू होला यो, हेर्नु त। हामी लमजुङको सुन्दरबजार नगरपालिका वार्ड नम्बर 9 स्थित शीर्षे डाँडामा छौँ। शीर्षे डाँडाबाट देखिने यो भ्यू हो। तपाईँहरू पनि यति मनमोहक दृश्य भ्यूहरू हेर्नको निम्ति प्लिज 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 शीर्षे डाँडा आउनुहोला, शीर्षे डाँडालाई भिजिट गर्नुहोला। आफ्नै ठाउँको विकास, आफ्नै ठाउँको मनोरम दृश्य हेर्न पनि हामीले छुट्याउनु भएन। हामी विदेशलाई मात्र फोकस गर्ने होइन कि आफ्नै ठाउँबाट देखिने दृश्यहरूबाट नै हामी एकदम खुसी हुनुपर्दछ भन्ने मेरो कुरो हो होइन। तपाईँहरू कस्तो लाग्छ? हाम्रो शीर्षे डाँडाबाट देखिने पनि के कम छ होइन, बबाल छ नि सिन हेर्नु त। एक स्टेप हामी माथि नै छौँ जस्तो लागिराखेको छ क्या हामी होइन, एक स्टेप बादलको माथि हामी पो छौँ कि जस्तो भइराखेको छ। फाइनल्ली हामीले एरोप्लेनबाट देखिने दृश्यहरूमा चाहिँ त्यस्तो देखिन्थ्यो क्या अरे होइन। कतिपय जहाज चढ्नेहरूले, प्लेन चढ्नेहरूले चाहिँ त्यो महसुस भइसकेको छ होला, तैपनि नचढ्नेहरूलाई त थाहा हुँदैन। हामी एक स्टेप माथि नै छौँ कि जस्तो देखिराखेको छ है त। ओके, हेर्दै गर्नु होला होइन। यताबाट चाहिँ मनोरम दृश्यका साथ यतापट्टि हाम्रो हिमाल पनि देखिराखेको छ। हिमालमा चाहिँ पुरा घाम लागेर सरर भइराखेको अवस्था। तल चाहिँ कुहिरोले, कुहिरो भनौँ या बादल भनौँ, पुरा डम्म बजार क्षेत्रलाई चाहिँ ढाकेर बजारको सौन्दर्यलाई अझै पनि अलिकति देख्ने, माथिबाट देख्दाखेरि चाहिँ बवाल देखिराखेको छ। भित्रको अवस्था छुट्टै छ। भित्र चाहिँ जाडो भएर चाहिँ कहिले घाम लाग्ने होला भन्ने अवस्थामा पुगिसकेको छ मान्छेहरू। यो बेलामा जाडो छ। यो बेलामा जाडोको अवस्थामा चाहिँ तपाईँहरूले न्यानो न्यानो लुगाहरू लगाइदिनु होला। बच्चाहरूलाई सुन्तलाहरू, केराहरू बढी युज नगरिदिनु होला। बच्चाहरूलाई पच्न सक्नेहरूलाई मात्रै खुवाउनु होला। बुढाबुढीहरूलाई नि फलफुल भनेर तिनीहरू बढी नपेलिदिनु होला। तातो पानी बढी युज गर्नु होला, खानु होला है त। सबै सन्चो आरामै होला, सन्चै तालले बस्नु होला सबै। फाइनल्ली अहिले चिसो चिसो मौसम छ एकदम, सबैजनालाई चिसो महसुस भइराखेको छ। देशभरि कुहिरो तुयालोहरू आएर चाहिँ ल्याम्म चाहिँ अँधेरो भएको अवस्था छ। एकदम चिसोले गर्दाखेरि चाहिँ बच्चाहरू सबैजना चाहिँ बुढाबुढीहरू चाहिँ अलिकति अस्वस्थ भइराखेको समय छ। अलि अस्वस्थ हुने चान्सहरू बढिराखेको छ। यो बेला चाहिँ बच्चाहरूलाई चाहिँ बुढाबुढीहरूलाई चाहिँ न्यानो न्यानो लुगा लगाइदिने, केराहरू सुन्तलाहरू अलिक नखुलाउने होइन। यो बेला चाहिँ फलफुल खुलाउनु ठिक हो, तर पनि यो सिचुएसनमा चाहिँ केराहरू खुलाउनु हुन्न होइन, सुन्तलाहरू बढी युज नगरिदिनु होला। बेलुका चाहिँ तपाईँको सुत्ने बेलामा बच्चाहरूलाई चाहिँ अलिक तोरी तेलहरू तातो गरेर चाहिँ लगाउने बानी गर्नु होला, गरिदिनु होला। त्यसो गऱ्यो भने अब चिसोबाट जोगिन सकिन्छ, बच्चाहरू बिमारी हुनबाट जोगिन सक्छ। त्यही भएको कारणले चाहिँ धेरै बिमारी भएपछि अब मेडिसिन युज गर्नै पऱ्यो होइन। धेरै मेडिसिन युज गरेपछि अलिकति शरीरले पनि अस्वस्थ हुन सक्छ। त्यही भएको कारणले हेर्नु एकदम डम्म भटेवटा एरिया पुरै तपाईँको तुयालोले, कुहिरो भनौँ या तुयालो भनौँ के भन्नु, ड्याममा छोपेर चाहिँ एकदम घाम लाग्ने अवस्था छैन। त्यसै त खाल्टोमा छ भटेवटा होइन, तैपनि यो अवस्थामा एकदम अब गाह्रो छ। त्यो बेलामा तपाईँहरूले सचेत रहनु होला। अब सचेत रहनु होला। तपाईँहरूले चाहिँ ट्याक्क न्यानो न्यानो लुगाहरू लगाएर गरेर चाहिँ गर्नु होला भन्न चाहन्छु म। फाइनल्ली आज चाहिँ हामी शीर्षे डाँडामा आएका छौँ। शीर्षे डाँडाबाट कस्तो देखिन्छ त हाम्रो तलको भ्यूहरू भन्ने कुरोहरू हामी देखाइराखेका छौँ नि त। ओके, अहिलेलाई यति है त। शीर्षे डाँडामा चाहिँ एकदम ठुलो झन्डा गाडेर चाहिँ आफ्नो देशको झन्डा गाड्न सफल। सबैजनालाई धन्यवाद, बधाई। हामी यहाँ आफ्नै झन्डाको वरिपरि बसेर चाहिँ सबै कुरो भ्यूहरू हेर्न पाउँदाखेरि अझै खुसी भइराखेका छौँ, भइसकेका छौँ। फाइनल्ली मेन यो सिर्से डाँडाबाट देखिने दृश्य हो। सिर्से डाँडाबाट देखिने दृश्य एकदम लोभ लाग्दो छ, एकदम हेरम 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 लाग्ने जस्तो छ। तपाईँहरू पनि समय मिल्छ भने टाइम मिलाउनुहोस्, आउनुहोस्, आफ्नो ठाउँबाट, आफ्नो नजिकैको ठाउँबाट देखिने दृश्यहरू अवलोकन गर्नुहोला, सामाजिक सञ्जालमा हाल्नुहोला, टिकटक, युट्युब सबै कुरोमा फेसबुकतिर हाल्नुहोला। तब देखोस् टुरिस्टहरूले नि, विदेशी मान्छेहरूले नि, ओहो नेपालमा कति राम्रो दृश्यहरू रहेछ, कस्तो राम्रो ठाउँहरू रहेछ भन्ने कुरो पत्ता लाओस् होइन। फाइनल्ली लमजुङ आउने बेलामा, लमजुङ घुम्न आउने बेलामा फेरि चाहिँ सिर्से डाँडा भन्ने चाहिँ परुन्न होइन। सिर्से डाँडा मैले पहिला देखेको थिएँ टिकटकमा, सिर्से डाँडा बबाल थियो, मैले थियो भन्ने अवसर चाहिँ होस् भन्न चाहन्छु। फाइनल्ली अब म एकचोटि पिङ खेल्छु है, धेरै समय भयो पिङ नखेलेको नि होइन। अब म ओके, म पिङ खेल्न गएँ। मान्छे कोही छैन। दसैँ गयो, तिहार गयो, एकादशी गयो, सबै कुरो गयो। फाइनली म अहिले पिङ खेलिरहेको छु, केही छैन होइन। दसैँ तिहारमा मात्रै खेल्नुपर्छ भन्ने पनि छैन, रमाइलो जहिले पनि गर्न मिल्छ। उल्टो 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 काम त गर्नु भएन नि यार। अब टिकटक बनाउनु पऱ्यो।